एभ्रिवान, सेवारो सम्पूर्णमा न्यू डे न्यू भ्लगका साथ म चाहिँ तपाईँहरूमा आज उपस्थित भइसकेँ साथीहरू। आज चाहिँ यहाँ काइली बहिनी र म चाहिँ कहाँ जाँदैछौँ भनेर म तपाईँहरूलाई भिडियोमा देखाउने छु। चाहिँ बजारको अवस्था आज चाहिँ एकदम राम्रो छ है, घाम लागिरहेछ। यस्तो उकालो चढेर हामी यहाँ पञ्चमीको अलिक माथि डाँडामा कस्तो राम्रो चौरी देखिरहेको थिएँ। देख्नु त पहिल्यैदेखि देखेको, तर म चाहिँ आएको थिइनँ, फर्स्ट टाइम आउँदैछु। आज हाम्रो चाहिँ थोरै पञ्चमीमा काम थियो आउनुपर्ने, त्यो अवसरमा चाहिँ मैले काइली बहिनीलाई त्यहाँ माथि गएर आउँ न भनेर मेरो रिक्वेस्टमा चाहिँ हामी उकालोमा जाँदैछौँ। यस्तो उकालो छ, निस्किसकेको छ बहिनी चाहिँ। प्रविधि पनि के हो के हो, आफ्नै हातमा मोबाइल छ, त्यही भएर आनन्द छ। ए यस्तो पो रहेछ, जहिले देख्थ्यौ कहिले लु हो, पोहोर पोहोर परारैदेखि त्यत्रो पञ्चमी आउँदा पनि यहाँ आएकै थिइनँ। तर यहाँदेखि चाहिँ डाँडा काँडाको भ्यू चाहिँ कस्तो राम्रो देखिने रहेछ। यता पर गयो भने पञ्चमी त तल गैरीमा पो देखिने रहेछ। यस्तै पो रहेछ ठाउँ चाहिँ, कस्तो नै होला भनेर आज चाहिँ आउने नै भनेर आएको। कि त पञ्चमी बजार त तल हेर्नु पर्दो रहेछ नि। यस्तो छ है अवस्था साथीहरू, यहाँनिरको अवस्था। हामी दुईजना मात्रै छौँ अहिले चाहिँ, आफ्नै तालमा टिकटक बनाउने भिडियो बनाउने चलिरहेको छ हाम्रो चाहिँ। म चाहिँ माथि माथि। ओहो कस्तो आनन्दको ठाउँ रहेछ, सुनसान। मलाई चाहिँ एकदम मन पर्यो साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। बुक्की फुल, बुक्की फुल लिएर भएछ। ए कस्तो राम्रो ठाउँ पो रहेछ त, डाँडा न डाँडा। ए मेरो हातै गल्यो त। ओहो कस्तो राम्रो हावा, बसौँ बसौँ लाग्ने। फेरि अझै प्रायः के छ भने नि चाहिँ पञ्चमीमा चाहिँ जतिखेरै हुस्सेर तुमालो कालो न कालो लागेर चिसो न चिसो हुन्थ्यो, तर आज चाहिँ मौसम देख्न सक्नुहुन्छ कस्तो क्लियर कस्तो छ बा, गर्मी न गर्मी। गर्मी भएको बेलामा चाहिँ ठ्याक्कै हावा चलिरहेको रहेछ यहाँनिर, एकदम आनन्द भइरहेछ। हामी दुईजना मात्रै छौँ, बहिनी कुदेर आइरहेछ है। पञ्चमीको फुटबल ग्राउन्ड पनि देखाइरहेको छु म तपाईँहरूलाई। यता पारी पारी देखिने चाहिँ इलाममै ठ्याक्कै यो चाहिँ बोर्डर पनि पर्छ साथी, सिमाना भनौँ न, पाँचथर र इलामको बिचमा छ। यता पारी देखिने चाहिँ इलाम हो, यहाँ जुनै पनि म देखाउँदैछु त्यो सबै इलामै साथीहरू। अनि यता वारे पाँचथर, म चाहिँ ठ्याक्कै बिचमा उभिरहेको चाहिँ बोर्डरमा, सिमानामा, पाँचथर र इलामको बोर्डरमा। कस्तो राम्रो आनन्दको ठाउँ रहेछ। तपाईँहरू पनि अवश्य आउन चाहिँ नछुटाउनु होला है साथीहरू। पञ्चमी आउने क्रममा चाहिँ यो डाँडामा पनि आउन चाहिँ नछुटाउनु होला। यो डाँडाको नाम चाहिँ फ्याक्टली भन्नुपर्दा मलाई चाहिँ थाहा भएन, तैपनि एकदम मनमोहक आनन्द खालको ठाउँ रहेछ। तल हेर्नुपर्छ नि यहाँदेखि मात्र हामी छौँ यहाँनिर। यहाँदेखि चाहिँ लगभग एरियादेखि चाहिँ यो फाल्गुनन्द गाउँपालिकाको जति पनि 9वटा वडाहरू छन् त, ए 7वटा वडाहरू छन्, त्यो 7वटा वडा लगभग सबै जस्तो नै देखिन्छ यहाँदेखि चाहिँ। गाउँपालिकाको केन्द्रबिन्दु पनि यहीँनिर हो देखिन्छ। म चाहिँ काइली बहिनीलाई क्यामेरा दिएर चाहिँ देखाउँदैछु म तपाईँहरूलाई। एकदम आनन्दको ठाउँ रहेछ यहाँनिर चाहिँ, घुमुङ घुमुङ लाग्ने। बुकी फुलै फुल्ने सिजनमा झन् कस्तो राम्रो देखिन्थ्यो होला, तर अहिले पनि देखि चाहिँ रहेछ साथीहरू। भयो अब हाम्रो क्यामेराम्यान बहिनी चाहिँ यता हुनुहुन्छ। कति।
गर्मी पनि भएको थियो, अहिले चाहिँ ठिक्क भयो, आनन्द भयो। साथीहरू भिडियो पनि हेरिसक्नुभयो होला। डाँडाकाँडाको सिन कस्तो लाग्यो तपाईँहरूलाई? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। भन्दै आजलाई चाहिँ यति नै। हस् त बाई।